दिएकी छु। उपहार तिमीलाई आँसु पठाइदिएकी छु, हाँसो त मसँग कहिल्यै हुँदैन। उपहार तिमीलाई सुख पठाइदिएकी छु, दुःख आफैमा नै लुकाइ राखेकी छु, दुःख आफैमा नै लुकाइ राखेकी छु। हजुर नमस्ते, नमस्कार अनि लोकसाङ्गीतिक अभिवादन। साँझ पख सिरसिरे हावासँगै गाउँ बस्ती अनि गाली ओह्राली मेलापात घाँस दाउरा भन्ज्याङ चौतारी गर्दा गुन्जेमान रहने यिनै मनछुने भाकाहरूको साथमा आफ्नो कला र कला प्रस्तुत गर्दै रम्दै रमाउँदै गोधुली अनलाइन रोधीघरको प्राङ्गणमा विगत केही समयदेखि नै गीत गाउँदै आइराख्नु भएको साप्ताहिक कार्यक्रम लोक चौतारीको शनिबारे बसाइको प्रतीक्षामा रहनु भएको तपाईँ तमाम लोकपारखी मनहरूमा सदाको जस्तै आज पनि लोक चौतारीको शनिबारे बसाइ लिएर तपाईँहरूमा म कार्यक्रम सञ्चालिका रचना मगर उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। विगतका बसाइहरूमा चाहिँ तपाईँहरूको साथ सपोर्ट हौसला कार्यक्रमको समय अवधिभर रहनेछ। पक्कै पनि अनुशासनमा रहेर कार्यक्रमलाई निकै नै उत्कृष्ट बनाउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह खेल्नुहुनेछ भन्ने पनि मनभरि आशा अनि विश्वास लिएका छौँ। कार्यक्रम सञ्चालक समिति परिवार अनि रोधी सञ्चालक समिति परिवारको पनि समय अवधिभर उत्तिकै साथ सपोर्ट हौसला रहनेछ भन्दै अब पनि कार्यक्रमलाई कति पनि ढिलै नगरेर सरस्वती रूपमा अगाडि बढ्न चाहन्छु। पक्कै पनि स्वीकार्नुहुनेछ। धन्यवाद। जय गीत, जय सङ्गीत। गल्ती गर्नेलाई मौका दिनुहोस्, गल्ती गर्नेलाई मौका दिनुहोस्, तर धोका दिनेलाई माफी पनि नदिनुहोस्। किनकि गल्ती अन्जानमा हुन्छ, किनकि गल्ती अन्जानमा हुन्छ, तर धोका योजनाबद्ध हुन्छ, तर धोका योजनाबद्ध हुन्छ। हजुर नमस्ते, नमस्कार। पुनः फेरि पनि गोधुली अनलाइन रोधीघरको प्राङ्गणमा आज पनि लोक चौतारीको शनिबारे बसाइमा रहेर यतिखेरको बसाइमा भने स्वागतको लागि स्वागत मन्तव्यको लागि गोविन्द अधिकारीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि आफ्नो समय अवधिलाई मध्यनजर गरी दुई चार शब्द मन्तव्यको लागि सितासन ग्रहण गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि स्वीकार्नुहुनेछ। धन्यवाद।
हजुर दर्शक नमस्ते अनि साङ्गीतिक न्यानो नमस्कार टक्राउन चाहन्छु तपाईँ सम्पूर्णलाई र कुशल कार्यक्रम सञ्चालिका रचना मगरज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको यो शनिबार विशेष कार्यक्रममा हामीलाई साथ सपोर्ट गर्दै यहाँसम्म आउनु भएको छ, उहाँलाई विशेष धन्यवाद दिँदै र आजकी प्रमुख अतिथि राष्ट्रिय लोकदोहोरी गायिका सम्झना भण्डारीज्यूलाई पनि म आफ्नो व्यक्तिगत तर्फबाट र गोधुली रमाईलो रोधिघरको होल युनिटबाट सुस्वागतम पनि व्यक्त गर्न चाहन्छु। दिदीलाई हार्दिक स्वागत छ हाम्रो गोधुली रमाईलो रोधिघरमा।
गल्ती गर्नेलाई मौका दिनुहोस्, गल्ती गर्नेलाई मौका दिनुहोस्, तर धोका दिनेलाई माफी पनि नदिनुहोस्। हजुर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानकी गायिका सम्झना भण्डारीज्यूलाई गोधुली अनलाइन रोधीघरको शनिबारे लोकचौतारीको बसाइमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि उपस्थितिको लागि यो बसाइमा तपाईँलाई स्वागत छ गोधुली रमाईलो रोधीघरमा।
विशेष धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू र सर्वप्रथम सबैजनामा नमस्कार व्यक्त गर्न चाहन्छु। गोधुली अनलाइन रोधीघरमा मलाई निमन्त्रणा दिनुभएकोमा हजुरहरू सम्पूर्णप्रति आभारी व्यक्त गर्दै म उपस्थित रहेको जानकारी गराउन चाहन्छु।
कलाकारहरूलाई गरेर सम्मान, कलाकारहरूलाई गरेर सम्मान, कलाकारहरूकै पर्छौँ हामी भर। आज पनि गोधुली अनलाइन रोधीघरले शनिबारे बसाइ लोकचौतारी लिएर आउँदैछ गोधुली अनलाइन रोधिघर, आउँदैछ गोधुली अनलाइन रोधिघर। हजुर नमस्ते, नमस्कार। पुनः फेरि पनि आजको यस लोकचौतारीको शनिबारे बसाइमा हामीमाझ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानकी गायिका सम्झना भण्डारीज्यू हुनुहुन्छ र पक्कै पनि म छोटो मिठो भलाकुसारीतर्फ लाग्नेछु। भलाकुसारी गर्नको लागि यहाँलाई स्वागत छ र पक्कै पनि सम्झनाजी, तपाईँको साङ्गीतिक यात्रा कहाँदेखि कसरी सुरुवात गर्नुभयो, तपाईँको जन्म स्थान कहाँ हो, पक्कै पनि हामीमाझ तपाईँको केही मनका भावहरू राखिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि स्वीकार्नुहुनेछ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। मेरो जन्मघर लमजुङ सिम्पानी। लमजुङमा थुप्रै कलाकारहरू हुनुहुन्छ, आदरणीय दाई राजु परियार, आदरणीय दिदी भीमा कुमारी दुरा, उहाँहरूको गीत सङ्गीत सुन्दै थुप्रै अझै माया गुरुङ दिदीहरू, अग्रज कलाकारहरूको गीत सुन्दा सुन्दै यो क्षेत्रमा लाग्ने रुचि राखेर काठमाडौँ आएँ। काठमाडौँलाई कर्मथलो बनाएर अहिले गीत सङ्गीतमा सङ्घर्ष गरेर यहाँसम्म छु। यहाँसम्म आउनु पनि सम्पूर्ण समस्त दर्शक श्रोताहरूको माया साथ सपोर्टले गर्दा यो ठाउँसम्म आइसकेको छु। मैले गाएको गीत सङ्गीतहरूलाई माया गरिदिनु भएको छ, सबैजनाप्रति आभारी छु। कुनै पनि कर्ममा दुःख नगरिकन सुख हुँदैन। म काठमाडौँ आइसकेपछि धेरै दुःखका दिन, सङ्घर्षका दिनहरू बिताएँ मैले। दोहोरी साँझदेखि लिएर आफ्नो जीविकोपार्जन गर्नेदेखि लिएर म एउटा विद्यालयमा जोइन भएको जस्तै गरेर आफ्नो पाठशाला जस्तो गरेर म रोधीघरमा काम गरेँ। त्यहाँ रोधीघरमा काम गर्दा गर्दै धेरै धेरै अग्रज दाइ दिदीहरूसँग भेट भयो। उहाँहरूसँग झन् नजिक हुने कुराहरू, धेरै कुराहरू सिक्न पाइयो। त्यसपछि एकपछि अर्को गर्दै धेरैजनासँग चिनजान भइसक्यो। त्यसपछि मैले केही समय अब भोकल क्लास सिक्नुपर्छ भने भोकल क्लासको लागि पनि म केही वर्ष जोइन भएँ। त्यसपछि दोहोरी साँझ अनि भोकल क्लास गर्दै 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 गएर आफूभन्दा सिनियर दाईहरूसँग सहकार्य गर्न पाएँ। त्यो सहकार्य नै ले गर्दा नै आजसम्म यो ठाउँसम्म छु। हजुरको माया र मभन्दा धेरै चर्चित त्यति बेलाको अनुहारहरूलाई भेट्न पाए हुन्थ्यो भन्ने कुराहरूदेखि लिएर होइन, आदरणीय दाई प्रकाश सपुत, आदरणीय पशुपति शर्मा दाई अनि थुप्रै थुप्रै कलाकारहरूसँग मैले सहकार्य गर्दै गएँ। त्यसपछि त्यो गीत सङ्गीतहरूलाई धेरै मन पराइदिनु भयो। अनि त्यहाँबाट त्यो यात्रा आजसम्म यहाँसम्म आइपुगेको छु।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु अहिलेको विषयमा गोविन्द अधिकारीज्यूलाई। र अब भने हामी आज यस लोकचौतारीको शनिबारे बसाइमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानकी गायिका सम्झना भण्डारीज्यूसँग सम्पूर्ण रिले दोहोरी सुरु भइसकेको जानकारी गराउन चाहन्छु र अब भने रिले दोहोरीतर्फ लागौँ है त।
ए कहिलेसम्म बस्छौ र नबोली, एकैचोटि सुनाइदेऊ त्यो बोली, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको।
हे नन्दु बोलिरहेछु सुनेनौ कुनी गुनी मान्छे बनेछौ बैगुनी, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, ए के भर पर्नु र बोली फेरुवाको।
साह्रै खुसी भएको छु म त, गर्न पाइयोस् फेरि नि स्वागत औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे भेट भयो भण्डारी भण्डारी, गदालीमा धुलो उडाउ है बेसरी, औँठी बेरुवाको के भर परौँ र खै बोली फेरुवाको।
सम्झनालाई देखेसी मैले आफ्नै नाम ए बिर्सिए आफैले, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, ए के भर पर्नु र बोली फेरुवाको।
ए भण्डारीको सानै छ त सम्झना ज्यू गरे है स्वागत औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
स्वागत अनि सम्मान गरे है सम्झना शिष म पनि झरे है औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे यस्तै रहेछ परदेशी मन, सबजनालाई छ मिठो सम्झना, औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे रहेछौ तिमी लमजुङे चेली, स्वागत गरे खेद्यौँ त कोसेली, औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको, है के भर पर्नु र बोली फेरुवाको।
हे ज्यानको त्यति लाग्दैन भर, अधुरै भो यो मनको रहर, औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको। हे दिदी बहिनीको पनि माया छ मलाई छन त, गोविन्द भाइ के गरौँ भन त, औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको। हे सधैँ तिमी
हे धेरै सुन्थे हजुरका गीतहरू, स्वरमै लट्ठा भएको छु के गरौँ, औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे सधैँ तिम्रो देख्छु म सपनी, त्यतै बोलाऊ आइहाल्छु म पनि, औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको। हे लक्ष्मी दिदी बोलाउँछु बिहेमा, त्यो दिन मलाई समय दिएमा, औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
तिम्रै गीतमा म फिदा भाछु, एकैचोटि भन्देऊ न साइला दाजु, औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे लायो लायो मोहनी लायो, साइला दाइले क्या मिठो गीत गायो, औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
कसो गरी भनुला घुम्न जाम, सबको मुखमा झुन्ड्या छ तिम्रो नाम, औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे गाड्या रहेछौ मायामा खिला, कता कता डुल्दैछौ अनिल, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
मसँग नि एक टुक्का गाइदेऊ न भट्टलाई नि नजर लगाइदेऊ न हो औँठी बेरुवाको के भर पर्नु र हो भोलि फेरुवाको।
हे कुरा कस्तो यो सुदीप भट्टको, हे कुरा कस्तो यो सुदीप भट्टको, मान्छे हेर्दा देखिन्छौ चट्टको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
ए मुख रसाउँदै हेर रोधी झरेछन्, सबैजना गफाडी परेछन्, औँठी बेरुवाको। हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु गोधुली रमाइलो दोहोरी साँझको लोकचौतारी शनिबारे बसाइमा। आज हामीमाझ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानकी गायिका हुनुहुन्थ्यो सम्झना भण्डारीज्यू। यतिखेरको बसाइसम्म गोधुली अनलाइन रोधीघरका सम्पूर्ण कलाकार लगायत राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानकी गायिका सम्झना भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिम बसाइतिर पनि आइपुग्न थालेका छौँ। पक्कै पनि स्वीकार्नुहुनेछ। यो बसाइमा भने अब हामी सम्मान पत्रतर्फ लम्कने प्रयत्नमा जुटिरहेका छौँ। पक्कै पनि स्वीकार्नुहुनेछ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू र यो सम्मान पत्र प्रदान गर्नुभएकोमा। मेरो दुई शब्द यहाँहरूको माझमा। सम्पूर्ण यहाँ गोधुली रोधिघर रोधीमा रहनुहुने सम्पूर्ण अब दाजुभाइ दिदीबहिनी सबैमा फेरि पनि नमस्कार। सबैजनाको मैले रिप्लाई गर्न सकिनँ होला, फेरि ठुलो भयो यस्तो घमण्ड गर्यो भन्ने पनि नसोच्नु होला। म एकदम आत्तिएँ। सबैजनालाई मेरो एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै फेरि फेरि कुनै बसाइमा समय मिल्यो भने हजुरहरूसँग अझ धेरै समय बिताउनको लागि म आउने नै छु। सम्पूर्ण टिमलाई हृदयदेखि सम्मान व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु गोधुली रमाइलो दोहोरी साँझबाट कोषाध्यक्ष उषा पौडेल पराजुलीजीलाई। यो समयमा उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि स्वीकार्नुहुनेछ। केही दिन नसके तापनि मायाको चिनो दिएका छौँ, पक्कै पनि सम्हालेर राख्नुहुनेछ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानकी गायिका सम्झना भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो समयमा भने म यहाँ निम्ताउन चाहन्छु संस्थापक हुनुहुन्छ गोधुली रमाइलो दोहोरी साँझका प्रमुख गोविन्द अधिकारीज्यूलाई निम्ताउन चाहन्छु। पक्कै पनि स्वीकार्नुहुनेछ। धन्यवाद।
धन्यवाद टक्राउन चाहन्छु आदरणीय दिज्यू सम्झना भण्डारीज्यूलाई। हुन त हाम्रो पहिलादेखि नै कुराकानी भइराखेको थियो कार्यक्रम सम्बन्धी। दिदी बिजी व्यस्तताको कारणले त्यति समय दिन सक्नु भएको थिएन। आज भाग्य नै भनौँ है, हाम्रो गोधुलीमा उपस्थित हुने मौका पायौँ, हामीले उपस्थित गराउने मौका पायौँ दिदीलाई र विशेष धन्यवाद दिन चाहन्छु आदरणीय दिजु सम्झना भण्डारीज्यूलाई। र आगामी बसाइमा पनि हामीले यसरी निमन्त्रणा गर्नेछौँ, नाइ नभनिदिनु होला भन्दै आजको यो विशेष कार्यक्रमबाट दिदीलाई रिमुभ गर्ने अनुमति माग्छु। फेरि अर्को बसाइमा दिदीसँग भेटौँला र अब आउने शनिबारमा चाहिँ टिका सानुसँग हामीले प्रत्यक्ष रिले दोहोरी गाउनेछौँ। सम्पूर्णलाई चुलै निम्तो पनि दिन चाहन्छु टिका सानुसँग आगामी बसाइमा, शनिबारे बसाइमा टिका सानु।